6 पाठको लास्ट हाङ्गुक आराखागी भन्ने चाहिँ कोरिया बुझाइ, कोरियालाई बुझिहेर्ने अथवा कोरियाको बारेमा चाहिँ सम्झिने बुझ्ने भन्ने कुरा हो। आराखागी भन्छ बुझ्नको लागि जाने अथवा बुझ्ने भनेको। यसमा चाहिँ के छ भनेपछि यो धेरै जसो हामी चाहिँ इपिएस टपिक लेभलमा पढेका छौँ होला राजा सेजोङको बारेमा है। राजा सेजोङले चाहिँ कोरियन भाषाको अथवा कोरियन लिपि चाहिँ स्थापना गरेको भन्ने छ, जो चाहिँ 1443मा चाहिँ स्थापना गरेको। त्यसलाई चाहिँ लागू गर्नको लागि चाहिँ 1446मा चाहिँ लागू गरेको भन्ने। त्योभन्दा पहिला चाहिँ कोरियामा के पढिन्थ्यो, के बोलिन्थ्यो? चाइनिज भाषा बोलिन्थ्यो हो त नि, चाइनिज भाषा बोलिन्थ्यो है। त्योभन्दा पहिले चाहिँ चाइनिज भाषा बोलिन्थ्यो। अनि राजा सेजोङले कोरियन लिपिको स्थापना गरे पछाडि चाहिँ अलिकति सहज भयो। 1443देखि चाहिँ लागू गरेको, 46मा स्थापना चाहिँ 1443मा गरेको, लागू चाहिँ 1446बाट चाहिँ लागू भएको भन्ने एउटा मान्यता छ। ल त्यसकै बारेमा हेरौँ। आउन सक्छ यो, यसको बारेमा चाहिँ परीक्षामा आएको पनि छ धेरैचोटि। सेजोङ थेवाङवा हाङ्गुल भनेको छ। सेजोङ थेवाङ र हाङ्गुल। सेजोङ थेवाङ भनेको थाहा छ, सेजोङ महाराजा, थेवाङ भनेको चाहिँ राजा महाराजा भनौँ न। अनि यवाङ भनेको थाहा छ, यवाङ भनेको के हो? रानी अथवा महारानी। थेवाङ यवाङ, वाङ भने राजा, थेवाङ र यवाङ भने, थे भने ठुलो हो, महाराजा भनौँ अथवा राजा भनौँ, केही समस्या भयो। अनि र हाङ्गुल, हाङ्गुल भने के हो दीक्षा? हाङ्गुल भनेको कोरियन लिपि हो त नि, कोरियन लिपि, कोरियन स्क्रिप्ट, त्यसलाई चाहिँ हाङ्गुल भन्ने गर्छ। 7 पाठमा चाहिँ हामीले पढ्नुपर्ने कुरा 7 पाठमा के छ भने छाङ्सो म्यङसाको बारेमा पढ्नुपर्ने छ। पढाएको छौँ है, छाङ्सो म्यङसा त थाहा छ नि, स्थान सूचक नामलाई भन्ने, स्थान जनाउने नामहरू। स्थान सूचक नामको बारेमा यो पाठमा पढाउँला हामी। छिलगाङ भन्छ, छिलगाङ भने चाहिँ छिलग्वा जस्तै स्पिच 7 भनेको सातौँ अध्यायलाई भन्ने हो। खोङ्गोङ झाङ्सो के हो यो भने? सार्वजनिक स्थान अथवा स्थल, पब्लिक प्लेसलाई भनेको। पब्लिक प्लेस भनेपछि अस्पतालहरू भए, पार्कहरू भए, बाटाघाटाहरू भए, बस टर्मिनलहरू भए, विद्यालयहरू भए, अनि यी सबै कुराहरू चाहिँ पब्लिक प्लेसभित्र पर्ने गर्छ। कुरा बुझियो? के भनिदिएको छ यहाँनिर हेरौँ। मुस्कान फर्र पढ त एकचोटि यसलाई।
저는 요즘은 한국요리를 합니다. 한국 요리를 만들어 먹는 요리를 모르겠습니다. 한국에는 제가 좋아하는 잡채를
फ्युल कम्निदा। के भनिदिएको छ दीक्षा? के भनेको छ यसले? छनन म चाहिँ, ल पढौँ, सबैले पढौँ त एकचोटि फटाफट। छनन म चाहिँ योरिनन के अरे योजुमन आजभोलि हाङ्गुक योरिरल कोरियन खानालाई, कोरियन खाना बनाउनेलाई फ्यौम्निदा सिक्दैछु।
अब के भनिदिएको छ भने म चाहिँ आज कोरियन खाना बनाउने कुरा सिकिरहेको छु भने योरी भनेको चाहिँ खाना पकाउनु नभइकन खाना बनाउने कामलाई भन्ने हो। योरी हादा खाना बनाउने कामलाई भन्ने गर्छ है। खाना बनाउनु भनेको खाना पाक कला भनौँ न, योरी भन्छ नि, योरी भनेकै आफै चाहिँ पाक भन्ने पकवान अथवा चाहिँ भन्दा कुकिङलाई भनेको योरी कुकिङ। म चाहिँ आज कोरियन कुकिङ चाहिँ सिकिरहेको छु भन्ने यसको अर्थ के हो त? कोरियन कुकिङ चाहिँ सिकिरहेको छु। ल पढौँ है। खिम्ची चिगेतो खिम्चीको झोल पनि मान्दुलको बनाएर बनाउने र फुलकोपी त मान्दुरसमिता फुलकोपी पनि बनाए। यसको अर्थ के भयो अब? खिम्ची चिगे पनि बनाउने काम भयो र फुलकोपी पनि के गर्यो त उसले चाहिँ बनाउने काम भइसक्यो। दुईटा कुरा चाहिँ सिकिसकेको छ उसले। के के सिकेको छ? खिम्ची चिगे पनि बनाउने काम सिक्यो र साथसाथै फुलकोपी पनि सिकेको छ। यसमा के हुन्छ भने चाहिँ यो तीनवटा सेन्टेन्सको एउटा अनुच्छेद हो। तीनवटा सेन्टेन्स। नम्बर 1 यहाँ छ, यहाँदेखि यहाँसम्म छ। पहिलोमा के भन्छ उसले? यो हेगेल गर्ने अथवा समाधान गर्ने तरिका। पहिलो सेन्टेन्समा चाहिँ उसले के सिक्दैछ, के छ उसको उद्देश्य चाहिँ भन्ने गर्छ। उसको उद्देश्य के छ भने कोरियन खाना सिक्ने उद्देश्य छ। त्यही मध्येबाट दोस्रोमा चाहिँ उसले गरेको काम भनेको छ। के चाहिँ काम गरेको छ यसमा? गरेको काम के छ उसमा? यो लाइनमा के छ भने चाहिँ खिम्ची चिगे र त्यसै गरी फुलकोपी चाहिँ बनाइसकेको छ उसले। यो दुईटा काम चाहिँ सिकिसकेको छ। उद्देश्य चाहिँ खाना सिक्ने यो उद्देश्य भयो। मोक्षक चाहिँ पहिलो चाहिँ उसमा सेन्टेन्समा मोक्षक अथवा उद्देश्य छ र दोस्रो सेन्टेन्समा चाहिँ उसले गरेको काम छ। कुन चाहिँ उद्देश्य प्राप्त गरिसकेको छ त उसले? खिम्ची चिगे बनाउने काम र त्यसै गरी फुलकोपी बनाउने काम चाहिँ पर्फेक्ट भइसकेको छ। अब त्यस पछाडि तेस्रो उद्देश्य, तेस्रो लाइनमा के छ? थाउमिन। अब नेक्स्ट टाइममा चाहिँ छेगा छोवा मलाई मनपर्ने खालको। तेस्रो सेन्टेन्समा के भनेको छ? मलाई मनपर्नेवाला चाहिँ छाप्चे फेउल कम्निदा, छाप्चे सिक्नेछु। तेस्रो पनि छाप्चे भने पनि खानाको परिकार हो। यो चाउमिन अथवा चाउचाउ, कोरियन चाउचाउबाट बनेको एउटा खानाको परिकार हो है। यो छाप्चे भने चाहिँ कोरियन चाउचाउको खानाको परिकार, चाउचाउबाट बनेको खाना छ, त्यो खानाको परिकारलाई चाहिँ छाप्चे भन्ने हो। भनेपछि अब पहिलो अनुच्छेद, पहिलो लाइनमा अथवा पहिलो सेन्टेन्समा चाहिँ उद्देश्य, दोस्रो सेन्टेन्समा उसले चाहिँ प्राप्त गरेको काम र तेस्रो सेन्टेन्समा चाहिँ उसको अबको बाँकी उद्देश्य। उद्देश्य धेरै हुन्छ नि त, कुनै उद्देश्य प्राप्त भएको हुन्छ, कुनै उद्देश्य चलिरहेको हुन्छ, कुनै उद्देश्य चाहिँ पुरा गर्नु बाँकी हुने हुन्छ। भनेपछि यो चाहिँ बाँकी छ उसको। तेस्रो लाइनमा चाहिँ अब छाप्चे बनाउने काम चाहिँ बाँकी छ। ठिक छ, छाप्चेलाई उसले के गर्छ? मन पराउँछ। उसको फेभरेट खाना हो नि त, छोवा हानुन उम्सिक भनेको चाहिँ के हो त नि? फेभरेट खाना हो नि त। छेगा छोवा हानुन छाप्चे, मलाई चाहिँ मेरो फेभरेट छाप्चेलाई चाहिँ म बनाउने हुँ भन्छ। भनेपछि यो चाहिँ बनाइसकेको छैन, सिकेको पनि छैन। खाना उसको उद्देश्य कोरियन खाना सिक्ने उद्देश्य छ। खिम्ची चिगेर फुलकोपी चाहिँ बनाइसकेको छ, पकाइसकेको छ, खाइसकेको छ, त यो चाहिँ यसको बारेमा चाहिँ ओके भइसकेको छ। अब अर्को काम छ उसको छाप्चे बनाउने काम। अप्सन नम्बर 1 मा हेरौँ, छनुन छाप्चेरुल मान्दुरसमिता। मैले चाहिँ छाप्चे बनाइसकेँ भन्छ हो। यो चाहिँ उसको अनकम्प्लिट गोल भनौँ अथवा भनौँ न उसको मोक्ष पुरा नभएको मोक्ष हो, गलत छ। अनि छनुन हाङ्गुक योरिरुल खारो छिम्दा, म चाहिँ के गर्छु त? कोरियन खाना के गर्छु? के गर्छु? यो कोरियन खाना पकाउने तरिका सिकाउँछ उसले, कोरियन कुकिङको बारेमा सिकाइरहेछ त उसले के गर्दैछ? सिक्दैछ। अब त सिक्ने हो त, उसको उद्देश्य त्यही हो, सिक्ने उद्देश्य हो, सिकाउने उद्देश्य होइन, गलत भयो। छनुन फुलकोपी योरिरुल फेवसमिदा, मैले चाहिँ फुलकोपीको खाना चाहिँ सिकिसकेँ अथवा त्यो चाहिँ बनाइसकेँ भन्छ, सही छ, बनाइसकेको छ, फुलकोपी चाहिँ बनाइसकेको छ, साथसाथै खिम्ची चिगे पनि बनाइसकेको छ। यो चाहिँ सही जवाब भयो। छनुन खिम्ची चिगेरुल आन मान्दुरसमिदा, मैले खिम्ची चिगे बनाएको छैन हो, बनिसक्यो हो त, हेर त यो बनाइसक्यो, खिम्ची चिगेको साथसाथै फुलकोपी त बनाइसक्यो हो नि त उसले, हो त्यही भएर चाहिँ यो पनि के भयो त? गलत भयो। किन? बनाएको छैन भन्ने कुरा गरेको छ। आन मान्दुरसुम्दा भनेको के हो त? बनाएको छैन भने हो नि, तर उसले के गरिदिएको छ? रियलमा बनाइसकेको छ भनेपछि यो गलत भयो। सही के भयो? 1 नम्बर भयो, ए के अरे यो 3 नम्बर चाहिँ सही हो। ल नेक्स्ट क्वेसन हेरौँ त। अब यो पनि त्यही है, विषयसँग मिल्ने कुरा छैन भन्ने हो। अबको नेक्स्ट पनि अलिकति मेटिएछ त ठाउँमै। ल लेखौँ अब। 우리 부모님은, फटाफट लेखौँ, फटाफट लेखिहालौँ है। 우리 부모님은 고향에 삽니다. अर्थ बुझ्नुभयो यसको के भनिदिएको छ? हो त, 내일 동생하고 부모님을 만나러 갈 겁니다. 내일 동생하고 부모님을 만나러 갈 겁니다. र अर्को छ 부모님에게 선물도 드리고 선물도 드리고 같이 저녁 식사도 할 겁니다. 같이 저녁 식사도 할 겁니다. ल अब अप्सनतिर लागौँ हामी, फटाफट लेखौँ है, सबै इम्पोर्टेन्ट छ। 저는 부모님하고 같이 삽니다. 같이 삽니다. नम्बर 2 मा 저는 동생에게 선물을 줄 겁니다. 저는 선물을 줄 겁니다. नम्बर 3 मा 저는 고향에서 동생을 만날 겁니다. 저는 동생 만날 겁니다. र अर्को छ 4 मा 저는 부모님하고 저녁을 먹을 겁니다. 저는 부모님하고 저녁을 먹을 겁니다. 4मा चाहिँ 부모님하고 저녁을 먹을 겁니다. ल यति छ है। ल अब यसको सार संक्षेप हेरौँ त। यहाँदेखि यहाँसम्म यो चाहिँ खुल लेखेको छ अथवा अनुच्छेद छ, यो अनुच्छेद छ। यसको सार संक्षेप 3वटा लाइनमा भनेको छ। यो सेमुन्जाङ खुल भन्ने गर्छ, 3वटा वाक्यको खुल अथवा प्याराग्राफलाई भनेको। एकदम इजी हुन्छन् यस्ता प्याराग्राफहरू है। 3वटा वाक्यहरू छन्, 3वटा वाक्यहरूमा चाहिँ प्रत्येक वाक्यको अलग अलग अर्थ हुन्छ। प्रत्येक वाक्यको अलग अलग अर्थ। यति 3वटा वाक्यको 3टा अलग अलग तरिकाले हामीले अर्थ बुझ्यौँ भनेपछि यो अनुच्छेद चाहिँ आँखा बन्द गरी बनाउन सकिन्छ। अब पहिलो वाक्यले के भन्छ ध्यान दिउँ, अब यतापट्टि हेरौँ सबैले। पहिलो वाक्यले के भन्दैछ, उरी फुमोनिम, हाम्रो अभिभावकज्यू चाहिँ खोयाङ ए सामिदा। अभिभावक जन कहाँ बस्छन् त? अभिभावक कहाँ बस्छन्? जन्म घरमा बस्ने बस्छन्। यत्तिकै पहिलो अनुच्छेदमा भनेको चाहिँ सकियो है।
अनुच्छेद नम्बर 1 मा यो भनेको छ। अनि 2 मा के छ? नेइल थोङसेङहागो पुमोनिमुल मान्नार खाल कम्निदा। नम्बर 2 मा चाहिँ कोसँग? भाइसँग। कोलाई भेट्न? अभिभावकज्यूलाई भेट्न जाने हो भन्छ। कहाँ जाने होला त? कहाँ जाने होला? खोयाङमा जाने होला नि, हैन? भाइसँग कहाँ जाने हो त त्यो? खोयाङ जाने हो। किन जाने? अभिभावकलाई भेट्न। यो चाहिँ दोस्रो नम्बर चाहिँ उसको उद्देश्य छ। पहिलोमा चाहिँ जानकारी, दोस्रो नम्बर चाहिँ उसको उद्देश्य, तेस्रोमा के छ त? 부모님에게 선물도 드리고 같이 저녁 식사도 할 겁। यहाँ पनि उद्देश्य छ तेस्रो नम्बर। बाबा आमालाई अथवा अभिभावकलाई के गर्ने हो त? अभिभावकलाई उपहार पनि दिने प्लस सँगै खाना खाने, सँगै के गर्ने? 저녁 डिनर खाने भनौँ न, सँगै डिनर चाहिँ गर्ने। यो चाहिँ उद्देश्य, दुईटा उद्देश्य भयो। भाइसँग जन्मघर जाने हो अनि अभिभावकलाई चाहिँ उपहारका साथसाथै डिनर पनि खाने। यति कुरा छ जानकारी, अरू केही पनि छैन यसमा। यति कुरा बुझ्यो भने चाहिँ सकियो कि जस्तो सुकै प्रश्न अप्सन घुमाएर दिँदा पनि हामी यी तीन कुराको जानकारी मिल्यो भने, जानकारी बुझ्यौँ भनेपछि सकियो। नम्बर 1 मा 저는 부모님하고 같이 삽니다। सही छ। म अभिभावकजनसँग सँगै बस्छु भन्दा सही छ। म चाहिँ अभिभावकसँग सँगै बस्छु, मिल्या त? अभिभावक कहाँ बस्छन्? जन्मघरमा। भोलि चाहिँ भाइसँग अभिभावक भेट्न जाने हुन्छ भने सँगै बस्ने भए चाहिँ किन भेट्थ्यो होला त? मिल्यो? मिलेन। नम्बर 2 मा 저는 동생에게 선물을 줄 겁니다। म चाहिँ कोलाई त? कोलाई? भाइलाई के दिने हो? उपहार दिने हो। कसलाई दिने हो त उपहार? अभिभावकलाई चाहिँ उपहार दिने हो। कसलाई दिने हो? भाइलाई दिने हो? होइन, गलत जवाब। 저는 고향에서 동생을 만날 겁니다। म चाहिँ जन्मघरमा भाइलाई भेट्छु भन्छ। सही छ। ल हेरौँ त, 동생सँग आमा बुवालाई भेट्न जाने हो कि ऊ मान्छे? जन्मघरमा आफ्ना अभिभावकलाई भेट्ने हो नि त। कसलाई भेट्ने होइन? भाइलाई भेट्ने होइन, भाइसँगै जाने। भाइ र यो चाहिँ यसको मतलब सँगै काम गर्छन् भनेको छ। यसको मतलब बुझ्नु, किनभने चाहिँ भाइसँगै म चाहिँ अभिभावकलाई भेट्न जान्छु भन्ने कुरा गरेको अर्थ के त नि? अभिभावकसँग चाहिँ भाइ पनि छैन भन्ने कुरा बुझ्नु पर्यो। भनेपछि जन्मघरमा अभिभावक छन्, भाइ छैन, भाइसँगै जाने हो अभिभावकलाई भेट्न भनेपछि गलत भयो। अनि तिनवटा गलत भयो लहरे भने चाहिँ चौथो के भयो त आफै? अब कसरी सही भयो? 저는 부모님하고 저녁을 먹을 겁니다। ओ भनेपछि उसको योजना के छ त? योजना हेर्नु त, मोक्ष दुईटा उद्देश्य छन् नि, उसको चाहिँ उद्देश्य के छ? अभिभावकसँग लन्च खाने उद्देश्य हो नि त, धेरै सही भयो। भनेपछि यसरी चाहिँ सजिलैसँग हामी यो क्वेसनहरू सल्भ गर्न सक्छौँ। गाह्रो छ दीक्षा? गाह्रो छ? गाह्रो छ मुस्कान? कुनै मिनिङ नयाँ लाग्यो आज यसमा? कुनै मिनिङ नआएको, नबुझिएको थियो? सबै बुझेको थियो, होइन? 고향 भनेको के हो? 부모님 भनेको के हो? 만날 겁니다 भनेको के हो? 만날 겁니다 भनेको के हो? सन्तोष सरले कहाँ राख्नु भएको छ कि यहाँ छ। 만날 겁니다 भने भेट्नु हो। के हो 만날 겁니다 भने? 만날 겁니다। हँ? 만날 겁니다 के भने? 만날 겁니다। 만날 겁니다। भेट्न। त्यहाँ जाने कुरा कहाँ छ? भेट्छु 겁니다, ल 겁니다, 을 겁니다 के हो? 만날 겁니다 भने के हो? भेट्नेछु। के हो? भेट्नेछु। फ्युचर टेन्स होइन? अनि भेट्छु भने त प्रेजेन्ट भइहाल्यो त नि, सिम्पल प्रेजेन्ट भइहाल्यो नि। भेट्छु नभइकन भेट्नेछु भनेको, भेट्नेछु। 만날 겁니다। 먹을 겁니다 भनेको के छ? खानेछु। 만날 겁니다 भेट्नेछु। 선물을 줄 겁니다 भने चाहिँ दिनेछु हो त नि, उपहार दिनेछु। 살 겁니다 के अरे सरे 같이 삽니다 भने के त? बसोबास गर्छु। अब गर्नेछु होइन, बसोबास गर्छु भनेको, ठिक छ? ल, अब भोलि हामी स्मार्ट बोर्डमा पढाउँला। आज विद्युतीय यही अब झ्यापझुपको कारणले गर्दाखेरि चाहिँ अलिकति प्राविधिक समस्याले गर्दा यस्तो भएको हो।
भोलिदेखि हामी उतै पढौँला। गाह्रो हुँदैछ र? लास्ट क्वेसन हेर्ने हो, प्याक गर्छ क्या हो? हेरौँ है, अझै टाइम त ठिकै छ, हेरौँ न, एउटा क्वेसन हेरौँ अनि गरौँ न। भोलिसम्म चाहिँ बुक आउँछ कि। यस्तै बनाएको क्वेसन हो त। ल लेखौँ त, फटाफट लेखौँ है, मिल्ने कुरा छान्नुपर्छ यहाँ पनि। ल एउटा क्वेसन अलि फरक खालको क्वेसन लेखौँ त। 다음을 읽고 중심 생각을 고르십시오. 다음을 읽고 중심 생각을 고르십시오. ल यसको अर्थ के हो? तलको पढेर 중심 생각 भने चाहिँ मुख्य विचार अथवा मुख्य सोच केन्द्रित केमा चाहिँ फोकस गरेको छ, फोकस सोचेको चाहिँ कतातिर फोकस गरेको छ, के चाहिँ सोच कतातिर चाहिँ फोकस गरेको छ, के चाहिँ सोचेको छ भनेको मुख्य विचार, विचार छान्नुहोस्। अथवा एउटा यस्तो नेउङ्वा खातुनगत भन्दा नि हुन्छ, त्यो विषयसँग उस्तै भएको कुरा चाहिँ यसको चाहिँ आलमाजिन अवी भन्दा नि हुन्छ, तर अवी चाहिँ अलिकति छोटो हुन्छ, यसमा अप्सन चाहिँ अलि लामो छ नि, त्यही भएर चाहिँ आलमाजिन सेङ्गाक अथवा सुङसिम सेङ्गाक मात्रै भन्दा नि सकिन्छ। अथवा मुख्य विचार भनौँ न, यसको मूल आशय चाहिँ भनौँ अर्को भाषामा चाहिँ मूल आशय, मुख्य आशय, मूल भाव भनौँ अर्को भाषामा, मुख्य भाव। अब लेखौँ। 수진 씨는 매일 아침 공원에서 달리기를 합니다. 수진 씨. 매일 아침 공원에서 달리기를 합니다. 공원에서 달리기를 합니다. पार्कमा चाहिँ थाल्लिगी भनेको छ, थाहा छ थाल्लिगी भनेको के हो? अस्ति अघि चाहिँ बिहान कसले सोधेको थियो मलाई, दौडलाई भन्ने होइन, दौड्ने काम रनलाई भन्ने, एथलेटिक्स भन्छ त्यसलाई, रन भन्छ। 그래서 수진 씨는 아주 건강합니다. 그래서 수진 씨는 아주 건강합니다. 내일부터 저도 수진 씨하고, 내일부터 저도 수진 씨하고 같이 운동하려고 합니다. 같이 운동을 하려고 합니다. 내일 운동을 시작할 것입니다. 옵션 넘버 1마 내일 운동을 시작할 것입니다.
시작할 것입니다. अलिकति छोटो लेख्नुपर्छ है। नम्बर 1। नम्बर 2 मा 저는 운동하는 것을 좋아합니다. र नम्बर 3 मा 수진 씨와 공원에 가고 싶습니다. 수진 씨와 공원에 가고 싶습니다. नम्बर 4 मा 아침에 수진 씨를 만날 것입니다. 아침에 수진 씨를 만날 것입니다. ल, यत्तिकै छ, फटाफट बनाइदिउँ। भयो? भयो है। ल, अब ध्यान दिएर हेरौँ त। यसमा चाहिँ पहिलो वाक्यले के भनिदिएको छ? पहिलो वाक्यले एउटा जानकारी दिएको छ। के जानकारी दिएको छ? ध्यान दिनु, पहिलो वाक्यमा के छ? जानकारी छ। यहाँदेखि यहाँसम्म जानकारी दिएको छ पहिलो वाक्यमा। सुजिन सी चाहिँ हरेक दिन बिहान के गर्छन्? पार्कमा दौड्ने काम गर्छन्। के काम गर्छन्? थाल्लिकी भने दौडलाई भन्ने गर्छ। यो दौड, रिले, एथलेटिक भन्छ, के भन्छ, दौडलाई भनेको, दौड्ने काम गर्छन् भनेको छ। त्यसैले अनि यो पनि जानकारी छ, कारण दिएको छ है, यो जानकारी कारणमूलक जानकारी। 그래서 त्यसैले 수진 씨는 아주 건강합니다. कारण के को कारण दिएको छ? सुजिन हेल्दी हुनुको कारण के त? सुजिन के छ यहाँनिर? एकदमै के छन् त? 건강합니다. के हो 건강하다 भने? के हुनु? यस्तो हुनु भने के हो? यस्तो हुनु भने जाँगर तगडा के, 건강하다 स्वस्थ हुनु भनेको के? स्वास्थ्य, सुस्त होइन फेरि, स्वास्थ्य हेल्दी भने के? हेल्दी, हेल्दी हुनु, स्ट्रङ, हेल्दी, स्वस्थ हुनु, बलियो हुनु भनेको। 강하다 भने बलियो हुनु, 강강하다 अर्थात् 건강하다 भनेको छ। 강하다, 건강하다। यो 강하다 भने चाहिँ बलियो हुनु, 건강 भने चाहिँ स्वास्थ्य हो क्या, स्वास्थ्य बलियो हुनु त हेल्दी हुनु भनेको। किन चाहिँ सुजिन मान्छे हेल्दी रहेछ त? हरेक दिन बिहान दौड्ने रहेछ। कहाँ दौड्ने रहेछ? पार्कमा दौड्ने रहेछ। अब त्यस पछाडिको हेरौँ त, यो सुजिनको चाहिँ हेल्दी हुनुको कारण चाहिँ दोस्रो वाक्यमा, तेस्रो वाक्यमा चाहिँ अब उसको चाहना छ। 내일부터 저도 म पनि 수진 씨하고 सुजिनजी सँगै 운동 गर्ने विचार चाहिँ गरेको छु। उसको चाहिँ उद्देश्य अथवा आशय अथवा विचार कहाँ छ त? लास्ट वाक्यमा छ। कसको वाक्य, कसको विचार आशय? यो वक्ताको। सुजिनजीलाई देखा छ उसले, सुजिनजी हरेक दिन बिहान दौड्छन्, त्यही भएर हेल्दी छन्, म पनि भोलि चाहिँ 운동 गर्ने विचार गरिहालेको छु। को सँगसँगै? सुजिन सँगसँगै। अब यसको मूल आशय के त? लु भनौँ त, मूल आशय के होला त्यसको? यसको मूल भाव चाहिँ के होला आफै भनौँ त। पार्कमा हरेक दिन बिहान सुजिनजी चाहिँ दौड्छन्, त्यही भएर उनी चाहिँ हेल्दी छन्। अब भोलिदेखि म पनि दौड्ने हुँ, म पनि व्यायाम गर्ने हुँ, म पनि हेल्दी हुने हुँ।
भोलिदेखि दौड्ने हो। मूल आशय के त? हेल्दी हुनु त मूल आशय होइन नि। मूल आशय भने चाहिँ व्यायाम सुरु गर्ने होइन। भोलिदेखि चाहिँ म त व्यायाम सुरु गर्छु भन्छ त उसले चाहिँ सुजिनको देखेर चाहिँ आफू पनि व्यायाम सुरु गर्ने उसको आशय छ कि छैन? विचारै त्यही हो, भोलिदेखि चाहिँ व्यायाम सुरु गर्ने विचार हो, उन्दोङ गर्ने विचार हो नि त। नम्बर 1 मा के छ? नेल उन्दोङुल सिजाक हालकम द, भोलि चाहिँ म व्यायाम सुरु गर्छु भन्छ। 1 नम्बर सही जवाब होला। 저는 운동하는 것을 좋아합니다। म चाहिँ के गर्छु त? उन्दोङ खेल्ने अथवा उन्दोङ गर्ने कुरा मन पराउँछु भन्छ। काहीँ पनि मन पराउने कुरा छैन कि, मन पराउने उन्दोङ चाहिँ मन पराउने कुरा नभइकन हेल्दी हुनुको लागि चाहिँ उन्दोङ गर्ने हो। त्यही भएर चाहिँ यो मन पराउने कुरा यसमा भएन, म चाहिँ उन्दोङ गर्ने कुरा मन पराउँछु भन्छ। कहाँ छ लेख्या मलाई साह्रै मनपर्छ, त्यही भएर म हरेक दिन बिहान उन्दोङ गर्छु भन्ने कुरा कहीँ भने त? अर्कोलाई देखेर पो उसले चाहिँ सिकिरहेछ त, मन पराउने कुरा भएन नि त। हेल्दी हुनुको लागि ऊ चाहिँ उन्दोङ गर्ने हो, भोलिदेखि चाहिँ उन्दोङ सुरु गर्ने हो, व्यायाम सुरु गर्ने हो, यसको आशय त्यही हो नि त। सुजिन 씨와 공원에 가고 싶습니다। सुजिनसीसँग चाहिँ म पार्कमा जान चाहन्छु। पार्कमा जाने चाहना यसको उद्देश्य त्यही हो, पार्कमा जाने उद्देश्य होइन नि त। उसको उद्देश्य के हो त? मूल आशय के हो त? भोलिदेखि व्यायाम सुरु गर्ने, मुख्य भाव त्यही हो नि त यसको। अनि चौथो छ आ침에 친수씨 수진 씨를 만날 겁니다। 만날 것이다। भोलि बिहान चाहिँ सुजिनजीलाई भेट्ने यसको मूल भाव हो। मूल भाव होइन नि त, उसको मूल भाव भने के हो त? भोलिदेखि व्यायाम सुरु गर्नु हो त नि। अलिअलि त सबै मिल्छ नि होइन, बिहान सँगसँगै व्यायाम गर्न चाहिँ मन पर्छ मलाई भन्ने कुरा, अनि उसलाई भोलिदेखि व्यायाम सुरु गर्ने हो, व्यायाम गर्न मन परेर भएको हो कि अलि अलि अलिअलि मिलिमिली जस्तो हुन्छ। त्यही भएर चाहिँ यसको मुख्य निचोड चाहिँ के भने चाहिँ भोलिदेखि व्यायाम सुरु गर्नु। ओके, ल सही जवाब चाहिँ यसको 1 नम्बर भयो। यसै गरी अलिकति घरमा यसलाई फेरि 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 हेर्नु होला है। के यसमा नआएको मिनिङ छ? खनगाङ हादा सुस्त हुनु होइन है फेरि। खनगाङ भने चाहिँ स्वास्थ्यलाई भन्ने हो। स्वास्थ्य भने के हो त? खनगाङ। अनि खाङ हादा हेरौँ त, खाङ हादा भने के हो त? हो, बलियो हुनु। अब दुईटै खनगाङ र खाङ हादा मिले के स्वास्थ्य चाहिँ के हुनु त? एकदम बलियो हुनु। यसको मतलब के हो त? हेल्दी हुनु भयो नि। हो त। ल थाल्ने भने दौड भयो। अनि यसमा खोङवन पार्क मेल भने चाहिँ हरेक दिन, आज भने चाहिँ एकदमै नयाँ शब्द अब होइन गरी याद गर्नु होला। असाध्यै भनौँ न, ज्यादै, एकदमै भन्ने, बढी भएको कुरा भयो। अनि कम भएको कुरा पनि ज्यादै, धेरै कम छ, आज छ गयो, थोरै छ, एकदम थोरै छ भन्ने, यो दुईटैमा लाउनु मिल्छ। आज भने चाहिँ नेगेटिभ र पोजिटिभ दुईटैसँग लाग्छ है। अनि अर्को चाहिँ थौक भन्छ, थौक चाहिँ बढी हुने कुरासँग मात्रै रिलेटेड हुन्छ। आज चाहिँ सबैसँग एकदम हो, एकदम थोरै छ नि भन्छ नि हामी, आज त एकदम कम छन् विद्यार्थीहरू, पानी लागेको थियो एकदम कम छन्, यसरी भन्ने। अनि अर्को छ आजिक भनेको छ, जहिले पनि आजिक भनेको के हो त? नभएको कुरा। जहिले पनि आजिक भनेको चाहिँ अझैसम्म हो, अझै पनि कुनै पनि कुरा चाहिँ पुरा नभएको अवस्थामा, कुनै पनि कुरा चाहिँ पुरा नभए हामीले आजिक अझैसम्म पुरा भएको छैन। जहिले पनि नेगेटिभको लागि मात्रै आजिक प्रयोग गर्न सकिन्छ। आजु भने चाहिँ पोजिटिभ नेगेटिभ दुईटैको लागि प्रयोग गर्न सकियो। ल ल भोलि भेटौँला अब।